नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको भूगोलबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छौँ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, जात्रा पर्वको सहर भनेर कुन सहरलाई चिनिन्छ त? अप्सनमा रहेका छन् ललितपुर, भक्तपुर, काठमाडौँ, वालिङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, जात्रा पर्वको सहर भनेर कुन सहरलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, भक्तपुरलाई चिनिन्छ है त साथीहरू। जात्रा पर्वको सहर भनेर कुन सहरलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ भक्तपुर भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कला नगरी भनेर कुन सहरलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ ललितपुर है त। यो भनेको के त? कला नगरी है त। कला के त? नगरी। कला नगरी भनेर चाहिँ कुन सहरलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ ललितपुर भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मन्दिरै मन्दिरको सहर भनेर कुन सहरलाई चिनिन्छ त? काठमाडौँ भनेर बुझ्नुहोला है त। यो भनेको के रहेछ त? मन्दिरै मन्दिरको सहर है त। मन्दिरै के त? मन्दिरै मन्दिरको सहर भनेर चाहिँ कुन सहरलाई चिनिन्छ त? काठमाडौँ भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्छ त? अर्को भनेको तपाईँले चाहिँ गुलाबी सहरको उपनामले चाहिँ कुन सहरलाई चिनिन्छ भनेर चाहिँ सोध्यो भने चाहिँ के भन्ने त? के भन्दाखेरि चाहिँ वालिङ भनेर बुझ्नुहोला है त। यो भनेको चाहिँ के रहेछ त? गुलाबी है त। गुलाबी सहरको उपनामले चाहिँ कुन सहरलाई चिनिन्छ त? वालिङ भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? जात्रा पर्वको सहर भनेर कुन सहरलाई चिनिन्छ भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Bhaktapur is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको फिल्म सिटी भनेर कुन सहरलाई चिनिन्छ त? अप्सनमा रहेका छन् डाङडुङ्गे डाँडा, जनकपुर, धनकुटा, हेटौडा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको फिल्म सिटी भनेर कुन सहरलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, दैलेखमा रहेको डाङडुङ्गे डाँडालाई चाहिँ चिनिन्छ है त साथीहरू। नेपालको के त फिल्म सिटी भनेर चाहिँ कुन सहरलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ दैलेखमा रहेको डाङडुङ्गे डाँडालाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पोखरीको सहर भनेर चाहिँ कुन सहरलाई चिनिन्छ त? जनकपुर भनेर बुझ्नुहोला है त। यो भनेको के रहेछ त? पोखरीको सहर है त। पोखरीको के त? पोखरीको सहर भनेर चाहिँ कुन सहरलाई चिनिन्छ त? जनकपुर भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सेल्फी सहर भनेर है त। अर्को भनेको तपाईँले के बुझ्नु पर्यो त? सेल्फी सहर है त। के रहेछ त? सेल्फी के त सहर भनेर चाहिँ कुन सहरलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ धनकुटा भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? हरित सहर उपनामले चाहिँ कुन सहरलाई चिनिन्छ भनेर चाहिँ सोध्यो भने चाहिँ के भने त? हेटौडा भनेर चाहिँ बुझ्नुहोला है त साथीहरू। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। नेपालको फिल्म सिटी भनेर चाहिँ कुन सहरलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ दैलेखमा रहेको डाङडुङ्गे डाँडा भनेर बुझ्नुहोला। त्यसै गरी पोखरीको सहर भनेर चाहिँ कुन सहरलाई चिनिन्छ त? जनकपुर भनेर बुझ्नुहोला। त्यसै गरी सेल्फी सहर भनेर चाहिँ धनकुटा भनेर बुझ्नुहोला। अर्को भनेको चाहिँ के बुझ्नु त? हरित सहरको उपनामले चाहिँ कुन सहरलाई चिनिन्छ भनेर चाहिँ सोध्यो भने चाहिँ के भन्दा हेटौडा भनेर बुझ्नुहोला। यति कुरा चाहिँ हजुरले यसमा चाहिँ बुझिसकेपछि अब तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साइकल सिटी भनेर चाहिँ कुन सहरलाई चिनिन्छ त? साइकल सिटी है त। साइकल सिटी है त। साइकल सिटी भनेर चाहिँ कुन सहरलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ सुनसरीको धरानलाई है त। सुनसरीको धरानलाई, सुनसरीको के त? धरानलाई, सुनसरीको धरानलाई चाहिँ तपाईँको चाहिँ साइकल सिटी भनेर चाहिँ चिनिन्छ भनेर बुझ्नुहोला। त्यसै गरी यो चाहिँ तपाईँको चाहिँ नेपालको के त पहिलो साइकल सिटी भयो है त। धरान भनेको चाहिँ तपाईँको चाहिँ के रहेछ त? नेपालको पहिलो के त साइकल सिटी हो भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि माटोको सहर भन्नाले चाहिँ कुन सहरलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्दाखेरि चाहिँ मुस्ताङमा रहेको लोमानथुङ है त। मुस्ताङमा रहेको त लोमानथाङ है त। मुस्ताङमा रहेको लोमानथाङ है त। यो भनेको चाहिँ माटोको सहर भन्नाले चाहिँ कुन सहरलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? मुस्ताङमा रहेको लोमानथाङलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। यो प्रश्न एकदमै महत्त्वपूर्ण, यसबाट चाहिँ हजुरलाई चाहिँ इक्जाममा चाहिँ धेरै पटक चाहिँ सोधिसकेको छु। सो हजुरले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, कालीगण्डकीको पौराणिक नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् हरिगङ्गा, हरगङ्गा, धर्मावती, भद्रावती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, कालीगण्डकीको चाहिँ पौराणिक नाम चाहिँ के हो त?
के हो भन्दाखेरि चाहिँ हरिगङ्गा है त साथीहरू। कालीगण्डकीको चाहिँ पौराणिक नाम भनेको चाहिँ के रहेछ त? हरिगङ्गा भनेर बुझ्नु होला। त्यसै गरी यो हरगङ्गा भनेको चाहिँ कसको त? यो भनेको चाहिँ त्रिशुली नदीको है त साथीहरू। यो भनेको चाहिँ कसको रहेछ त? त्रिशुली नदीको है त। त्रिशुली नदीको क्या, त्रिशुली के त नदीको चाहिँ पौराणिक नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ हरगङ्गा भनेर बुझ्नु होला, हरगङ्गा भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? काली गण्डकीको चाहिँ पौराणिक नाम चाहिँ के हो भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ, हरगङ्गा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो धर्मावती भनेको चाहिँ कसको त? यो भनेको चाहिँ झिमरुक नदीको है त। यो भनेको चाहिँ कसको रहेछ त? झिमरुक नदीको चाहिँ पौराणिक नाम हो भनेर बुझ्नु होला। त्यसै गरी भद्रावती भनेको चाहिँ कसको त? यो भनेको चाहिँ दुधकोशी नदीको है त। यो भनेको चाहिँ कसको रहेछ त? दुधकोशी नदीको चाहिँ पौराणिक नाम चाहिँ हो भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, चक्राकार र गङ्गा स्वरूप नदी भन्नाले नेपालको कुन नदीलाई चाहिँ चिनिन्छ त? अप्सनमा रहेका छन् कर्मनाशा, सानोभेरी, त्रिशुली, कालीगण्डकी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चक्राकार र गङ्गा स्वरूप नदी भन्नाले चाहिँ नेपालको कुन नदीलाई चाहिँ चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, कालीगण्डकी नदीलाई चिनिन्छ है त साथीहरू। चक्राकार र गङ्गा स्वरूप नदी भन्नाले चाहिँ नेपालको कुन नदीलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ कालीगण्डकी भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि उत्तरवाहिनी नदी भनेर चाहिँ कुन नदीलाई चिनिन्छ त? कर्मनाशालाई है त। ललितपुरमा रहेको कर्मनाशा के त नदीलाई चाहिँ चिनिन्छ है त। के भनेर त? उत्तर वाहिनी है त। उत्तर के त वाहिनी है त। उत्तर वाहिनी नदी भनेर चाहिँ कसलाई चिनिने रहेछ त? उत्तर वाहिनी नदी भनेर चाहिँ कसलाई चिनिने रहेछ त? ललितपुरमा रहेको कर्मनाशा नदीलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि नेपालको उत्तर गङ्गा भनेर चाहिँ चिनिने नदी भनेको चाहिँ कुन त? सानोभेरी है त। यो भनेको चाहिँ उत्तर गङ्गा है त साथीहरू। यो भनेको चाहिँ के रहेछ त? उत्तर गङ्गा। नेपालको उत्तर गङ्गा भनेर चाहिँ चिनिने नदी भनेको चाहिँ कुन रहेछ त? सानोभेरी भनेर बुझ्नुला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको उत्तर गया भनेर चिनिने नदी भनेको चाहिँ कुन हो त? त्रिशुली भनेर बुझ्नुला है त। यो भनेको चाहिँ के रहेछ त? नेपालको उत्तर गया है त। नेपालको के त उत्तर गया भनेर चिनिने, उत्तर गया भनेर के त चिनिने नदी भनेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ त्रिशुली भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? चक्राकार र गङ्गा स्वरूप नदी भन्नाले चाहिँ नेपालको कुन नदीलाई चाहिँ चिनिन्छ भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Kaligandaki is the correct answer है त। प्रश्न नम्बर 5 मा रहेको छ 12 बण्डाल 18 खण्डालको जिल्ला भनेर कुन जिल्लालाई चाहिँ चिनिन्छ त? अप्सनमा रहेका छन् सुर्खेत, अछाम, रुकुम, रसुवा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 12 बण्डाल 18 के त खण्डालको जिल्ला भनेर कुन जिल्लालाई चाहिँ चिनिन्छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए सुर्खेतलाई चिनिन्छ है त साथीहरू। 12 बण्डाल 18 खण्डालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ सुर्खेत भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अछामलाई भनेको चाहिँ तपाईँको चाहिँ 12 बण्ड है त, 12 बण्ड, त्यसै गरी 18 खण्ड है त। यी दुईटामा चाहिँ हजुरले चाहिँ झुक्किनु भएन है त। के त अछामलाई भनेको तपाईँको चाहिँ 12 बण्ड, 12 के त 12 बण्ड, 18 के त खण्डको जिल्ला भनेर चिनिन्छ भने सुर्खेतलाई भनेको चाहिँ के रहेछ त 12 बण्डाल 18 के त खण्डालको जिल्ला भनेर चाहिँ सुर्खेतलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नुहोला। यो दुईटा कुरामा चाहिँ हजुरले चाहिँ झुक्किनु भएन है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि 52 पोखरी 53 तालको जिल्ला भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ त? रुकुम भनेर चाहिँ बुझ्नुहोला है त। यो भनेको के रहेछ त? 52 पोखरी, 52 पोखरी, अर्को भनेको त 53 तालको जिल्ला है त। 53 तालको जिल्ला भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ त? रुकुम भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि 7 कुण्डको जिल्ला भनेर चाहिँ कसलाई चिनिन्छ त? रसुवालाई है त। यो भनेको के रहेछ त? 7 कुण्डको जिल्ला है त। 7 के त कुण्डको जिल्ला भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ रसुवा भनेर चाहिँ बुझ्नुहोला है त। त्यसै गरी अर्को तपाईँले यसमा चाहिँ मेन कुराहरू चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू 7 तालको जिल्ला भनेर चाहिँ कसलाई चिनिन्छ त? 7 तालको जिल्ला है त। 7 तालको जिल्ला भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ कास्की भनेर चाहिँ बुझ्नु होला है त। कास्की भनेर चाहिँ बुझ्नु होला। यो रसुवा भनेको चाहिँ 7 कुण्डको जिल्ला भयो। त्यसै गरी यो कास्की भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ 7 तालको जिल्ला भनेर बुझ्नु होला। त्यसै गरी तालै तालको जिल्ला भनेको पनि कास्की है त। तालै तालको जिल्ला भनेको पनि कुन त? तालै तालको जिल्ला भनेको पनि कुन त? कास्की भनेर चाहिँ बुझ्नु होला। यी तिनवटा कुरामा चाहिँ हजुरले चाहिँ झुक्किनु भएन है त्यहाँनिर। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि 52 कुटी 72 कुण्डको सहर भनेर चाहिँ सहर भन्नाले चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ जनकपुर भनेर चाहिँ बुझ्नु होला है त। जनकपुर भनेर चाहिँ बुझ्नु होला। यो भनेको के रहेछ त? 52 कुटी 72 कुण्डको सहर है त। 52 कुटी 72 कुण्डको सहर है त। 72 कुण्डको चाहिँ सहर भनेर चाहिँ कसलाई चिनिन्छ त? जनकपुरलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यहाँनिर के थाहा राख्नु पर्यो भन्दाखेरि 18 मौजा, 18 के त 18 मौजा, 18 मौजा र के त 36 मौजा, 36 के त मौजा, 36 के त मौजा भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ रूपन्देही भनेर बुझ्नु होला है त। रूपन्देही भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त साथीहरू। यति कुराहरू चाहिँ हजुरले चाहिँ यो प्रश्नबाट चाहिँ मजाले जान्नुहोला। यी पनि एकदमै महत्त्वपूर्ण रहेका छन् है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको रहेछ त? 12 बन्डाल 18 खण्डालको जिल्ला भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Surkhet is the correct answer है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ जुङ्गा भएको महादेवको मूर्ति भएको एकमात्र मन्दिर चाहिँ कुन हो त? अप्सनमा रहेका छन् अशोक विनायक, तलेजु मन्दिर, बागेश्वरी मन्दिर, गढीमाई गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। जुगा भएको महादेवको मूर्ति भएको एकमात्र मन्दिर भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बागेश्वरी मन्दिर हो है त साथीहरू। कुन रहेछ त? बागेश्वरी मन्दिर है त। जुगा भएको महादेवको मूर्ति भएको एकमात्र मन्दिर भनेको चाहिँ कुन त? बागेश्वरी मन्दिर भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि गजुर नभएको एकमात्र हिन्दू मन्दिर भनेको चाहिँ कुन हो त? अशोक विनायक है त। यो भनेको चाहिँ के रहेछ त? गजुर है त। गजुर नभएको है त। के रहेछ त? गजुर नभएको एकमात्र के त? एकमात्र के त? एकमात्र के रहेछ त? हिन्दू मन्दिर है त। एकमात्र के रहेछ त? हिन्दू मन्दिर भनेको चाहिँ कुन रहेछ त? अशोक विनायक भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि वर्षको एक दिन दसैँको नवमीको दिन मात्रै खुल्ने मन्दिर भनेको चाहिँ कुन त? तलेजु मन्दिर है त। यो भनेको के रहेछ त? वर्षको एक दिन दसैँको है त। दसैँको के त? दसैँको के त? नवमीको दिन है त। दसैँको के त? नवमीको दिन मात्र, दिन के त मात्रै खुल्ने मन्दिर भनेको चाहिँ कुन रहेछ त? तलेजु मन्दिर भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि दक्षिण एसियाकै सबैभन्दा ठुलो अथवा धेरै बलि दिइने मन्दिर भनेको चाहिँ कुन त? बारामा रहेको यो गढीमाई मन्दिर हो है त। बारामा रहेको गढीमाई मन्दिर, बारामा रहेको, बारा जिल्लामा रहेको गढीमाई मन्दिर। यो भनेको चाहिँ दक्षिण एसियाकै सबैभन्दा ठुलो अथवा के त धेरै बलि दिइने मन्दिर भनेको चाहिँ कुन रहेछ त? बारा जिल्लामा रहेको चाहिँ गढीमाई भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यहाँनिर के बुझिराख्नु पर्यो भन्दाखेरि वर्षमा एकपटक भाइटिकाको दिन मात्रै खुल्ने मन्दिर भनेको चाहिँ कुन रहेछ त फेरि? रानी पोखरीको चाहिँ बाल गोपालेश्वर मन्दिर है त। रानी पोखरीको चाहिँ के त? रानी पोखरीको चाहिँ के त? रानी पोखरीको के त? बाल है त। बाल के त? गोपालेश्वर है त। गोपालेश्वर मन्दिर हो भनेर चाहिँ बुझ्नु होला है त। यो दुईटा कुरामा चाहिँ हजुरहरूले चाहिँ झुक्किनु भएन है त। के भन्दाखेरि चाहिँ त वर्षको एक दिन दसैँको नवमीको दिन मात्रै खुल्ने मन्दिर भनेको चाहिँ तलेजु मन्दिर भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के रहेछ त? अर्को तपाईँको भनेको चाहिँ वर्षमा एकपटक भाइटिकाको दिन मात्रै खुल्ने मन्दिर भनेको चाहिँ कुन रहेछ त फेरि? रानी पोखरीको चाहिँ बाल गोपालेश्वर मन्दिर रहेछ भनेर चाहिँ बुझ्नु होला है त। यो दुईटा कुरामा चाहिँ हजुरहरूले चाहिँ यहाँनिर क्लियर हुनु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ यहाँ? जुङ्गा भएको महादेवको मूर्ति भएको एकमात्र मन्दिर भनेको चाहिँ कुन हो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी बागेश्वरी मन्दिर is the correct answer है त। प्रश्न नम्बर 7 मा रहेको छ बाँधा नदीको झरना कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् सङ्खुवासभा, मनाङ, बझाङ, धादिङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बाँधा नदीको झरना चाहिँ कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए सङ्खुवासभामा पर्छ है त साथीहरू। बाधा नदीको झरना चाहिँ कुन जिल्लामा पर्दछ त? सङ्खुवासभा भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चेपे नदीको झरना भनेको चाहिँ कुन जिल्लामा त? मनाङमा भनेर बुझ्नुहोला। यो भनेको के रहेछ त? चेपे नदीको है त। चेपे नदीको झरना चाहिँ कुन जिल्लामा पर्ने रहेछ त? मनाङ भनेर बुझ्नुहोला। त्यसै गरी बझाङमा भनेको के रहेछ? बझाङमा भनेको चाहिँ सेती नदीको झरना। बझाङमा चाहिँ के त? सेती नदीको झरना। सेती नदीको झरना चाहिँ कुन जिल्लामा पर्ने रहेछ त? कुन जिल्लामा पर्ने रहेछ त? कुन भन्दाखेरि चाहिँ बझाङ भनेर बुझ्नुहोला। त्यसै गरी धादिङमा भनेको चाहिँ के रहेछ त? गङ्गा जमुना झरना है त। धादिङमा चाहिँ के रहेछ त? गङ्गा जमुना झरना चाहिँ पर्ने रहेछ भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। यो प्रश्न पनि इक्जाममा चाहिँ धेरै पटक चाहिँ सोधिसकेको छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ त? के भन्दाखेरि चाहिँ बाधा नदीको झरना चाहिँ कुन जिल्लामा पर्दछ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Sankhuwasabha is the correct answer है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ ओडारी खोलाको झरना कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् धादिङ, उदयपुर, अर्घखाँची, दैलेख गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ओडारी खोलाको झरना कुन जिल्लामा अवस्थित छ त? कुन भन्दाखेरि चाहिँ उदयपुरमा है त साथीहरू। ओडारी खोलाको झरना चाहिँ कुन जिल्लामा अवस्थित छ? उदयपुर भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि खहरे खोलाको झरना भनेको चाहिँ कुन जिल्लामा अवस्थित छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ धादिङमा भनेर बुझ्नुहोला है त। यो भनेको के रहेछ त? खहरे के त? खहरे खोलाको झरना है त। खहरे खोलाको झरना चाहिँ कुन जिल्लामा अवस्थित छ त? कुन भन्दाखेरि चाहिँ धादिङमा भनेर बुझ्नुहोला। त्यसै गरी अर्घखाँचीमा भनेको चाहिँ के रहेछ त? यता भनेको तपाईँको चाहिँ सोता खोला है त। सोता खोला, सोता खोला है त। सोता खोला झरना चाहिँ कुन जिल्लामा अवस्थित छ? कुन भन्दाखेरि चाहिँ अर्घखाँची भनेर बुझ्नुहोला। त्यसै गरी दैलेखमा भनेको चाहिँ के रहेछ त? दैलेखमा भनेको तपाईँको चाहिँ दारी खोलाको चाहिँ झरना है त। दारी के त? दारी खोलाको झरना, दारी खोलाको के त झरना चाहिँ कुन जिल्लामा अवस्थित छ? कुन भन्दाखेरि चाहिँ दैलेख भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ यहाँ? ओडारी खोलाको झरना चाहिँ कुन जिल्लामा अवस्थित छ भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Udaipur is the correct answer है त। प्रश्न नम्बर 9 मा रहेको छ नेपालको सबैभन्दा ठुलो नदी चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कोशी, गण्डकी, कर्णाली, बागमती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको सबैभन्दा ठुलो नदी भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए कोशी नदी है त साथीहरू। नेपालको सबैभन्दा ठुलो नदी भनेको चाहिँ कुन हो त? कोशी भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसको लम्बाइ चाहिँ कति रहेको छ? यसको लम्बाइ चाहिँ कति रहेको छ त? यसको लम्बाइ चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 700 कति 20 किलोमिटर चाहिँ यसको लम्बाइ रहेको छ भनेर बुझ्नुहोला। त्यसै गरी कोशी नदीलाई चाहिँ भारतमा चाहिँ के भनिन्छ त? दामोदर भनेर भनिन्छ है त। दामोदर है त। दामोदर भनेर भनिन्छ भनेर चाहिँ बुझ्नुहोला। यसलाई चाहिँ भारतमा पुगेपछि के भन्ने रहेछ त? के भन्दा चाहिँ दामोदर भनेर बुझ्नुहोला। यसको लम्बाइ भनेको चाहिँ 700 कति 20 किलोमिटर रहेछ भनेर चाहिँ बुझ्नुहोला है त। यो दुईटा कुराहरू चाहिँ हजुरले चाहिँ यसमा चाहिँ थाहा पाउनु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि नेपालको सबैभन्दा गहिरो नदी भनेको चाहिँ कुन त? गण्डकी। यो भनेको चाहिँ गहिरो नदी, गहिरो नदी भनेको चाहिँ कुन रहेछ त? गण्डकी भनेर बुझ्नुहोला। यसको लम्बाइ भनेको चाहिँ कति रहेको छ त? 338 किलोमिटर, 338 किलोमिटर यसको चाहिँ लम्बाइ चाहिँ रहेको छ भनेर बुझ्नुहोला। त्यसै गरी यसलाई चाहिँ तपाईँको चाहिँ के त तराईमा चाहिँ के भन्छ त? गण्डकी नदीलाई चाहिँ तराईमा चाहिँ के भनिन्छ त? के भन्दाखेरि चाहिँ नारायणी भनेर बुझ्नुहोला। नारायणी भनेर चाहिँ बुझ्नुहोला है त। गण्डकी नदीलाई चाहिँ तराईमा चाहिँ के भनिन्छ त? के भन्दाखेरि चाहिँ नारायणी भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी यो कर्णाली नदी भनेको चाहिँ के रहेछ त? यो भनेको के त नेपालको सबैभन्दा के त लामो नदी हो। यो भनेको चाहिँ लामो नदी भनेको चाहिँ कुन रहेछ त? कर्णाली भनेर बुझ्नुहोला। यसको लम्बाइ भनेको चाहिँ कति छ त? 500 कति 7 किलोमिटर भनेको के रहेछ त? यसको लम्बाइ चाहिँ रहेको छ भनेर बुझ्नुहोला। त्यसै गरी कर्णाली नदीलाई चाहिँ भारतमा पुगेपछि के भनिन्छ त? के भन्दाखेरि चाहिँ घाघरा भनेर बुझ्नुहोला है त। के भनिन्छ त? घाघरा भनिन्छ भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। यति कुराहरू चाहिँ हजुरहरूले चाहिँ यो प्रश्नबाट चाहिँ थाहा पाउनु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालको सबैभन्दा ठुलो नदी चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Koshi is the correct answer है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ शालिग्रामका लागि प्रसिद्ध स्थान चाहिँ कुन हो त? अप्सनमा रहेका छन् दैलेख, कालीगण्डकी, सिन्धुपाल्चोक र पाल्पा, बुद्ध खोला बन्दीपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। शालिग्रामका लागि चाहिँ प्रसिद्ध स्थान भनेको चाहिँ कुन हो त? यसमा चाहिँ साथीहरू अप्सन चाहिँ नमिलेको हुनसक्छ। यो मैले चाहिँ बुझाउनको लागि चाहिँ यो यस्तो अप्सनहरू चाहिँ राखेको है त साथीहरू। हजुरहरूले चाहिँ यसलाई चाहिँ अन्यथा चाहिँ नलिनु होला है त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी कालीगण्डकी है त साथीहरू। शालिग्रामका लागि चाहिँ प्रसिद्ध स्थान भनेको चाहिँ कुन त? कालीगण्डकी भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालमा पेट्रोल खानी चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ दैलेख भनेर बुझ्नु होला। यो भनेको यता पेट्रोल खानी है त। नेपालमा पेट्रोल खानी चाहिँ कहाँ रहेको छ त? दैलेख भनेर बुझ्नु होला। त्यसै गरी नेपालमा ग्राफाइटको खानी चाहिँ कहाँ रहेको छ त? सिन्धुपाल्चोक र पाल्पामा रहेको छ। यो भनेको त नेपालमा के त ग्राफाइटको है त, ग्राफाइटको के त ग्राफाइटको चाहिँ के त खानी चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ सिन्धुपाल्चोक र पाल्पामा चाहिँ रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालमा चाहिँ तामा खानी चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ तनहुँको बुद्ध खोला बन्दीपुरमा, तनहुँको बुद्ध खोला बन्दीपुरमा, तनहुँको के त बुद्ध खोला बन्दीपुरमा चाहिँ तपाईँको चाहिँ तामा खानी चाहिँ रहेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तामा खानी चाहिँ रहेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? शालिग्रामको लागि चाहिँ प्रसिद्ध स्थान चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Kaligandaki the correct answer है त। साथीहरू आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।